हेलो सबैजना साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामीले फेरि पनि जिकेका केही क्वेसनहरू लिएका छौँ। हिजो अस्ति पार्ट 1 पार्ट 2 आइसकेको छ, हेर्नुभएको छैन भने सबैजना हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र हाम्रो पहिलो क्वेसन रहेको छ आजको, नेपालको इतिहासमा सङ्कटका पञ्च भनेर कसलाई चिनिन्छ? Option A Suryabahadur Thapa, option B Marichman Singh, option C Tankaprasad Acharya र अप्सन डी के छ ऋषिकेश शाह। र यसको राइट एन्सर के रहेको छ त साथीहरू हेरौँ है त। अप्सन ए सूर्यबहादुर थापा के छ यसको राइट एन्सर छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ हाम्रो, नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? Option A Tankaprasad Acharya, option B Amarsingh Thapa, option C Lakhan Thapa र अप्सन डी शुक्रराज शास्त्री। र यसको सही एन्सर रहेको छ अप्सन ए टङ्कप्रसाद आचार्य। त्यस्तै क्वेसन नम्बर 3, हाल नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कति रहेको छ? Option A 416, option B 461, option C 476 र अप्सन डी 457। यसको राइट एन्सर के छ हेरौँ है त। यसको राइट एन्सर रहेको छ अप्सन बी 461। र केही नोटहरू तल लेखिएको छ, यो हेरौँ है त। नेपालमा आरोहण र ट्र्याकिङका लागि खुला गरिएको हिमालको सङ्ख्या, आरोहणका लागि मात्र खुला गरिएका हिमालको सङ्ख्या 461 छ। क्वेसन राम्रोसँग पढ्नुहोला। आरोहणका लागि मात्रै भनेको छ भने 461मा हान्ने र ट्रेकिङका लागि मात्रै भन्यो भने 15वटा र आरोहण र ट्रेकिङका लागि खुल्ला गरिएको जम्मा हिमालको सङ्ख्या भन्यो भने 476मा टिक हान्ने है त। अर्को क्वेसन रहेको छ, लिम्बू जातिको पुरोहितलाई के भन्छ? भान्जा, फेदङवा, लामा र भर्रा। र यसको सही एन्सर रहेको छ अप्सन बी फेदङवा। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ केही जाति र तिनीहरूको पुरोहित दिइएको छ। राईको पुरोहितलाई भन्छ ngoपा, तमाङको लामा अथवा बोपो, सुनवारको नासो, जिरेलको बासो, लिम्बूको फेदङवा अथवा साम्बा, गुरुङको हाब्रे, चेपाङको पाँडे, थारूको भर्रा अथवा गुरुवा, सुरेलको नाक्सो, नेवारको गुबाजु र देवाजु, ब्राह्मण क्षेत्रीको पण्डित। त्यस्तै अर्को क्वेसन रहेको छ, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? संस्कृत, खाम्ची, पहाडी, कुनै पनि होइन। र यसको राइट एन्सर रहेको छ खाम्ची। ओके, र हामीले अर्को क्वेसन हेरौँ, झिझिया नाच कुन समुदायमा प्रचलित छ? मैथली, थारू, राजवंशी र नेवार। यसको राइट एन्सर रहेको छ मैथली। जस्तै यहाँ केही कुन जातिको नृत्यलाई के भनिन्छ भनेर तल नोटमा लेखिएको छ, सबैजनाले पढ्नुहोला। नेवार जातिको नृत्यहरू के के छन्? महाकाली, धिमे, कार्तिक, बसन्त। गुरुङको सोधिरहेको हुन्छ पुटपुटे नाच कुन जाति कुन समुदायमा प्रचलित छ भनेर। त्यस्तै घाटो नाच सोधिरहेको हुन्छ इक्जाममा है। शेर्पाको सेब्रु, राईको चण्डी, लिम्बूको धान र च्याम्ब्रुङ, तमाङको सरस्वती, मगरको माखनी, पाङदुरे, यो पनि सोधिरहेको हुन्छ पाङदुरे नाच कुन जाति कुन समुदायमा प्रचलित छ भनेर। त्यस्तै माझीको गेल्डी, झागडको कर्मधर, मैथलीको झिझिया, झिझिया हो है त यहाँ, थारूको चाँचर, बाह्रमासे, पखर्निया, सखिया, जटाजटिना, लठी, तरबार रहेका छन् भने कहर जातिको कहरब, सतारको दर्श, ब्राह्मण क्षेत्रीको चुट्का, सङ्गिनी, बालन रहेका छन्। त्यस्तै अर्को क्वेसन रहेको छ, ब्यासी अथवा सौगा जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? Option A Dang, option B Jumla, option C Bajura र अप्सन डी दार्चुला। यसको राइट एन्सर रहेको छ अप्सन डी दार्चुला। र तल लेखिएको छ, यो जातिले लगाउने पोसाकलाई के भन्छ? चिङवाला भनिन्छ। यो जातिले आफूलाई आफ्नो भाषामा राङ्गो भन्दछन् है त। र अर्को क्वेसन रहेको छ, दराई जातिले तलका मध्ये कुन जिल्लामा बसोबास गर्दछन्? Option A Darchula, option B Tanahun, option C Solukhumbu र अप्सन डी सप्तरी। यसको राइट एन्सर रहेको छ अप्सन बी तनहुँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न जातिको कुन जातिले कुन जिल्लामा बसोबास गर्छ भन्ने कुराहरू लेखिएको छ। स्क्रिनसट लिनुहोला र यो रातो लगाएको एकदमै सोधिरहेको हुन्छ है, अरू पनि सोधिरहेको हुन्छ, जस्तो मेचे जातिको बसोबास जिल्ला कुन हो भनेर सोधिरहेको हुन्छ। यस्तै झापा भयो, जिरेल सुरेलको दोलखा है, लाकटको बैतडी, लेप्चाको इलाम, दुरा जातिको लमजुङ, धेरैचोटि सोधेको है यो दुरा जातिको पनि। ल स्क्रिनसट लिनु होला। हामी अर्को क्वेसनतिर बढौँ। र हाम्रो क्वेसन नम्बर 9 रहेको छ, राउटेहरूले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची, देउसी, डोटेली, अप्सन डी जुम्ली। र बुकहरूमा खाम्चीको ठाउँमा खाम्जी पनि देखिन्छ है। र यसको राइट एन्सर कुन हुन्छ? खाम्ची नै हुन्छ है। त्यस्तै क्वेसन नम्बर 10 रहेको छ, ग्लोबल 500 केसँग सम्बन्धित छ? अप्सन ए सङ्गीत, अप्सन बी सूचना प्रविधि, अप्सन सी वातावरण संरक्षण, अप्सन डी वायु ऊर्जा। र यसको राइट एन्सर रहेको छ अप्सन सी वातावरण संरक्षण है त। र हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 11, भूकम्पीय जोखिमले नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 4, option B 8, option C 10, option D 11। यसको राइट एन्सर रहेको छ अप्सन डी 11औँ स्थानमा रहेको छ। Thank you everyone. हजुरहरूलाई भिडियो कस्तो लाग्यो? हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। र साथै हजुरहरूलाई एउटा नोट के छ भन्दाखेरि यो भिडियोहरू बनाउँदै गर्दा भिडियोमा के कमी कमजोरी भएका छन् अथवा आगामी दिनमा कस्तो भिडियो लिएर आउँदा राम्रो हुन्छ त्यो कुरा चाहिँ अवश्य कमेन्टमा लेख्नुहोला है त। हामी सबैजनाका कमेन्ट हेर्नेछौँ। कमेन्टमा सबैजनाले भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्तो भिडियो लिएर आउने हो हामीलाई पनि एउटा सन्देश हुन्छ हैन, एउटा लेसन हुन्छ। सबैजनाले कमेन्ट गर्नुहोला। धन्यवाद।